राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। साँच्चीकै भने हो भने नेपालभरि आन्दोलन जारी रहेको छ केही न केहीको, र यहाँ हेर्दै हुनुहुन्छ यो नेपाल क्रसर तथा उद्योग खानी महासङ्घको नेतृत्वमा यो आन्दोलन जारी रहेको छ। र यो आन्दोलन गरिरहँदाखेरि आज माइती घरबाट बिजुली बजारसम्म आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूले। र यो आन्दोलनको बारेमा केही कुराहरूको प्रतिक्रिया र यसै विषयमा केही विषयको र किन आन्दोलन गर्नुभएको हो, यही कुराहरू हामी उहाँहरूलाई जस्ताको त्यस्तै सोध्नेछौँ।
हामी नियमसँग, तत्कालीन नियमसँग दर्ता भएका उद्योगहरू, तपाईँहरूले दर्ता गरेको उद्योगहरू, तपाईँको निकायले दर्ता गरेको उद्योगलाई हामी कर तिर्छौँ, हामी राज्यलाई राजस्व तिर्छौँ, हामीलाई वैधानिक बनाइदिनुहोस्, हामीलाई तपाईँले दर्ता गरिदिएको हो, तपाईँले जन्माइदिएको उद्योगहरू हामी हौँ। हाम्रो उद्योगलाई अवैधानिक बनाएर सडक र गल्लीहरूमा अवैधानिक चोर, डन, फटा र तस्करको पिल्लाबाट हटाइदिनुहोस् भन्ने यही मात्रै कुरा गर्दाखेरि यो सरकार पटक पटकको सरकार कुनै पनि सरकारले सुन्न सक्दैन भने लाग्छ नेपाली जनताको संरक्षण पनि यो सरकारले गर्न सक्छ होला भन्ने कतै हामीलाई विश्वास छैन। मित्रहरू, बोल्नुपर्ने कुराहरू थुप्रै छ, बोल्छौँ, सरकारसँग बोल्छौँ। एक दिन हामी मात्रै होइन, 3 करोड नेपाली जनता बोल्नेछन्। यस्तै अन्याय गर्दै जाने हो सरकारले भने 3 करोड जनताहरू सडकमा निक्लिनेछन्। त्यो दिन सरकारले सोच्नुपर्नेछ। हामी स्वदेशमा स्वदेशी कच्चा पदार्थलाई उपभोग गर्दै गुणस्तरको सामान निकालेर विकास र निर्माणलाई टेवा पुर्याउँदैछौँ भने त्यो सिमेन्ट, डन्डी, ग्रिल कारखाना, इट्टा कारखाना, सिकर्मी, डकर्मी यी सबैलाई रोजगारी दिएर सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूको जनआन्दोलनबाट पीडित र घायल जनतालाई पनि रोजगारी दिइराखेका छौँ। सुरक्षाकर्मीका मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई म त्यो पनि भन्न चाहन्छु, तपाईँहरू आज यो पेसा गरिरहनु भएको छ, तपाईँहरूको पनि भावी सन्ततिहरू होला, सबैले सबैलाई विदेश पठाउन सक्नुहुन्न होला, लाग्दैन मलाई। तपाईँहरूले पनि यही रोजगारी गराउनु पर्नेछ। पत्रकार मित्र साथीहरू, प्रश्न भावना हाम्रो उद्योगीको, हाम्रो लगानीकर्ताको करिब 27 लाख रोजगारी, सिकर्मी, डकर्मी, विभिन्न क्षेत्रमा रोजगारी दिने, सिमेन्ट, डन्डी सरकारलाई राजस्व बुझाउने र स्थानीय निकायदेखि तल्लो स्तर वडादेखि केन्द्र सङ्घीय सरकारसम्म हामीले पाल्नु परेको, पालन पोषण गर्नु परेको, राजस्व तिर्नु परेको मित्रहरूलाई पनि सुनाइदिनुहोस्। मेरो आदरणीय पत्रकार मित्र बन्धुहरू, सुरक्षा साथीहरू, हामीलाई घेराबन्दीमा पारेर तपाईँले कहाँसम्म हामीलाई रोक्नुहुन्छ? हामीलाई तपाईँहरूले रोक्नु भनेको तपाईँहरूको देश, तपाईँहरूको भावी सन्तति, तपाईँहरूको राज्यलाई पनि तपाईँहरूले रोक्दै हुनुहुन्छ। तपाईँहरूले खाएको तलब भत्तामा हाम्रो पनि केही राजस्व मिसिएको छ। मित्र साथीहरू, हामीलाई अपहेलनाको दृष्टिकोणले नहेर्न यहाँहरूलाई आग्रह पनि गर्छु मैले। त्यसै गरी पत्रकार मित्र साथीहरू, उद्योगी सडकमा उत्रेको दिन तपाईँहरूको आज आँखाले देख्छ भने भोलि तपाईँहरूको भावी सन्ततिले पनि यो दिन देखेर आयो बाबा भनेर तपाईँहरूलाई सोध्छ घरमा। उद्योगी लगानीकर्ताको जुलुस र आन्दोलन पनि तपाईँहरूको भावी सन्तानले सोधेको दिन त्यो जवाब तपाईँहरू तयार गर्नुहोस्। यही नै मैले पत्रकार मित्र साथीहरूलाई भने र मेरो उद्योग साथीहरूलाई हामीले अन्याय गरेको छैनौँ, हाम्रो उद्योग तिमीले दर्ता गरेको हो, तिमीले नवीकरण गरिदिनुपर्छ भनेर माग राखेर आज हामी सडकमा उत्रिनु परेको हो। यो गौरवको विषय छ। हामीले अवैधानिक उद्योग चलाउन देऊ भनेर हामीले सरकारसँग मागेको छैनौँ र माग्दैनौँ पनि।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो यामबहादुर मल्ल रामकृष्ण,
हजुर, कहाँबाट आउनुभयो? हजुर,
म पर्वतदेखि हो,
पर्वतदेखि। महासङ्घ, यो क्रसर महासङ्घको कोषाध्यक्ष होइन हजुर?
म कोषाध्यक्ष।
जस्तै यो आन्दोलन के को आन्दोलन खास हो यो खास?
अब यस्तो छ, यो के को भन्दा पनि यो सबैलाई थाहा भएको कुरा, यो 73 सालबाट अहिलेसम्म नेपाल सरकारले हाम्रो व्यवसायलाई नवीकरण गरिदिएको छैन होइन, विभिन्न बहानामा दुःख दिएको छ है।
हजुर, के के बहानामा दुःख दिएको?
अब बहाना यही नि, अब नवीकरण नगर्ने भएको उद्योगलाई त्यसलाई अब एउटा व्यवस्थापन नगर्ने, हरेक कुराहरू अब त्यसलाई व्यवस्थापन नगरिकन अर्को जस्तो कि अवैध क्रसरवालाहरू, त्यस्तो क्रसरहरू अहिले भित्राएको अवस्था छ नेपाल सरकारले होइन।
हजुर,
अब यसलाई व्यवस्थित गरिदियो भने त्यो क्रसरहरू बन्द हुन्छ भनेर अहिले यसलाई नवीकरणै गर्न खोजेको छैन कि।
जस्तै हजुर जस्तै नवीकरण नहुँदाखेरि के के अप्ठ्यारो, के के गाह्रो भइरहेको छ?
धेरै अप्ठ्यारो छ नि राज्यको होइन।
जस्तै जस्तै भन्नु।
पहिलो कुरा त राज्यको राजस्व नै चुहावट भएको छ यहाँ होइन, अरबौँ रुपियाँ चुहावटबाट अरबौँ खरबौँ रुपियाँ, यो अहिलेबाट होइन 73 सालबाट अहिलेसम्म 80, अहिले 81 साल, अहिले 81 9 वर्षसम्म अब यसको यो राजस्व नलिँदा, यसको व्यवस्थित यो क्रसर उद्योगहरू व्यवस्थापन नगर्दा कति राजस्व राज्यलाई नै स्वयं घाटा छ यसमा पहिलो त होइन।
हजुर, 9 वर्ष भयो होइन? हजुर हजुर।
अब यसको बहानामा के छ भन्दा भएका क्रसर उद्योगलाई व्यवस्थापन गरेको छैन, त्यसमा अवैध क्रसरहरू आएछ, त्यसमा लगेर भएका क्रसर पऱ्यो। हाम्रा क्रसर भनेका कस्ता क्रसर भन्दा यी क्रसर भनेको तत्कालीन त्यो अवस्थामा एउटा नेपाल सरकारको मापदण्ड थियो, त्यो मापदण्डमा दर्ता भएका क्रसर उद्योग।
अब जस्तै कि नवीकरण नहुँदा त तपाईँहरू पनि त अवैधै त हो नि।
हामी किन अवैध? हामीलाई त तपाईँको विभिन्न बहानामा भनौँ न, त्यो बहाना भनेको हाम्रो एकदम जायज थियो, हाम्रो माग पनि होइन, हाम्रो पनि त्यो अवस्थामा हामीले मागेका पनि होइन।
हजुर हजुर हजुर
अहिले के गरेको छ भन्दा अघिल्लो 2080 को माघको 11 गते एउटा निर्णय गरेको छ होइन, नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेको छ।
हजुर
त्यो निर्णय के भनिएको छ भन्दा अर्को कानुन नबनेसम्म हाम्रा जुन तत्कालीन अवस्थामा दर्ता भएका क्रसर उद्योगहरू चलाउने होइन, अवैध विभिन्न बहानामा दर्ता भएका अवैध क्रसरहरू बन्द गर्ने र फागुनको 15 गते कानुनलाई टेबुल गरेर कानुन बनाउने भनेर त्यो एउटा निर्णय गरेको छ।
हजुर हजुर
आज हाम्रो माग पनि के हो भन्दा सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यो कार्यान्वयन गर्न अर्को कुरा के छ भन्दा तत्कालीन त्यतिखेरको असार मसन्तसम्म भएका राज्यमा तिर्न पर्ने ट्याक्सहरू होइन, कहाँ कहाँ के के तिर्ने राजस्वहरू तिरेर क्रसर उद्योग नवीकरण गर्नुपर्ने होइन, त्यसलाई चलाउने भनेर त्यसलाई एकदम दुई डबल टेकेर त्यो निर्णय गरेको छ।
हजुर
तर त्यो चारवटै कुरा तपाईँको के भएको छ भन्दा कार्यान्वयन भएको छैन। पहिलो कुरा त अहिले राज्यमा यत्रो अप्ठ्यारो बनाएको के हो भन्दा अवैध क्रसर भनेको जस्तो तपाईँको एउटा प्रोजेक्टको नाममा, एउटा क्रसर, एउटा यो बाटोको नाममा, एउटा हाइटोको नाममा, एउटा ब्लक उद्योगको नाममा, एउटा अरू कसैको नाममा दर्ताहरू भएको छ।
हजुर
अहिले मान्छेलाई पैसा चाहियो भने क्रसर उद्योगहरू दर्ता गर्ने त्यस्तो अवस्था के अरे लगेर चलाउने, दर्ता होइन कि दर्ता नगरिकन चलाउने, त्यो अवस्थामा राज्यले त्यो अवस्था बनाएको छ। त्यसले गर्दाखेरि प्रत्यक्ष हामीले तत्कालीन अवस्थामा भएको मापदण्डलाई टेकेर दर्ता गरेका क्रसर उद्योगलाई अहिले यो भन्नेबाट तपाईँले पनि भर्खर सोध्नुभयो नि त होइन, हामी त्यसरी गलाउन चाहन्न।
हजुर।
हाम्रो तपाईँको करोडौँ रुपियाँ हामीले पनि लगानी गरेका छौँ, हामीले त्यहाँ जग्गा किनेका छौँ, पूर्वाधार बनाएका छौँ, ब्याङ्क लोन छन्, सबै छ नि त। हामीलाई त्यो यसरी यसरी आएर सधैँभरि समस्यामा झेल्नु नपर्ने छैन नि। हामीले लगानी गरिसक्यो, न त्यसलाई बेचेर बिक्री हुन्छ न त्यसलाई फाल्न सकिन्छ। यो अवस्था त राज्यले बनायो नि त होइन। त्यही भएर यो बाध्य भएर यो हामी यसरी आएको
जस्तै पर्वतबाट आउनु भएको छ हजुर, कतिवटा क्रसर छ?
होइन। हाम्रो त अहिले पर्वतमा जम्मा 2-3 हो होइन।
हजुर
हाम्रो धौलागिरी अञ्चलमै वैध जम्मा 4वटा जति होला। तत्कालीन अवस्थामा दर्ता भएका क्रसर उद्योग 4वटा, त्यो उद्योग 2056 सालमा दर्ता भएको छ, कोही 57, 58, 59, 68सम्म दर्ता भएका क्रसर।
हजुर
त्यसपछि तपाईँको धौलागिरी अञ्चलमा दर्तै नभइकन चलाएका क्रसर झन्डै झन्डै 20-25वटा छन्। त्यो त हाम्रो सानो धौलागिरी अञ्चल भनेको त यत्रो यत्रो अञ्चल हो, त्यहाँ त्यति धेरै परिणाममा हाम्रो मेटेरियल पनि जाँदैन होइन। त्यस्ता राष्ट्रिय गौरवका धेरै धेरै योजनाहरू पनि छैनन्, अलिअलि हाइड्रोहरू थिए बनिसके, कोही बन्दैछन्। त्यस्तो त त्योभन्दा बढी जस्तो कास्कीकै कुराहरू, गण्डकी प्रदेशको तपाईँको कास्की जिल्ला त्यो तनहुँमा तपाईँको त्यहाँ ठुलो हो नि त्यो त गण्डकी प्रदेश भनेको, त्यहाँ त्यस्तै छ। तपाईँको अवैध क्रसरहरू विभिन्न बहानामा एउटा ठेक्का र मेटेरियलको ठेक्का लिन्छ, एउटा खोला एउटा पार्टेसन गर्ने, त्यसलाई मर्मत गर्ने भनेर 20औं वर्ष लान्छ, उसले क्रसर खोलेको छ। राज्यले यसमा राज्य नै इन्भल्भ छ। अहिलेको सरकारका विशिष्ट व्यक्तित्वहरू यस्ता क्रसरहरूमा अहिले आबद्ध छन्। हामीले पटक पटक यो कुराहरू हामीले राख्यौँ, तपाईँहरूले किन यसो गर्नुहुन्छ?
आबद्ध भएर उहाँहरू चाहिँ के चलखेल गरिरहेछ?
उहाँ चलखेल त भयो नि त। हाम्रो क्रसर उद्योग दर्ता नवीकरण गर्दाखेरि त उहाँहरूको अवैध हुन्छ भनेर सबैलाई एउटै बास्केटमा हालेर उहाँहरूले केही पनि गर्नुभएको छैन।
तपाईँहरूमा के आरोप छ भने जस्तै कि अनाधिकृत रूपमा क्रसर लाएर होइन बालुवा गिटी उत्खनन गर्यो रे, आम रूपमा आरोप छ, के भन्नुहुन्छ यसमा?
एउटा कुरा के तपाईँहरूले नि बुझ्न पर्यो भन्दा क्रसर र त्यो उत्खनन भनेको एउटै पाटो होइन है।
हजुर हजुर
त्यो तपाईँहरूले सबैभन्दा बुझ्न पर्ने कुरा क्रसर, सुन्नुहोस्, क्रसर उद्योग भनेको तपाईँको घरेलु मार्फत दर्ता गर्ने घर उद्योग मन्त्रालय मार्फत त्यसका विभिन्न अब सेक्टर छन् होइन, जस्तो प्रदेश छ, त्यसको जिल्ला छ होइन, तपाईँको उद्योग विभाग छ।
हजुर। बालुवा खानी पनि भन्नुभएको छ। हजुर
तपाईँको उत्खनन भनेको जिल्ला के अरे समन्वय पहिला थियो, अहिले गाउँपालिका नगरपालिकाले सङ्घीय मन्त्रालय मार्फत त्यसको उद्योग के अरे उत्खनन गर्छ होइन। त्यहाँ कसैले गल्ती, हाम्रै व्यवसायले नि गल्ती गर्छ भने त्यसलाई कानुन त्यसलाई पनि छुट छैन नि, त्यसलाई कानुनी कारबाही त त्यसलाई राज्यले गर्न सक्नु पऱ्यो नि त, मुखले माथि भनेर भएन नि होइन। राज्यले लगेर सबैलाई एकै ठाउँमा हालिदिने, तपाईँको खोला बन्द गरिदिने, के गरिदिने के गरिदिने, दुःख दिने, अनि त्यसलाई लगेर सबैलाई गर्न भएन नि। तपाईँको त यहाँ त अवैधवालाले काहीँ ट्याक्स तिर्न पर्दैन, काहीँ तपाईँको आइआई गर्न पर्दैन, राज्यलाई केही पनि नगरिकन चलाइरहेछ। अहिले समस्या त हाम्रा क्रसरभन्दा पनि ती अहिले पछि आएका 2070 सालपछि आएका क्रसरको समस्या हो होइन। मापदण्डका कुराहरू त मापदण्ड आवश्यक छ भने राज्यले कहाँ कसरी ल्याउने हो, ठिक छ, पुराना क्रसरले नपुग्न नै सक्छ नि त। राज्यमा सबै कुराहरू बढिरहेको अवस्थामा अहिले माग बढी होला, क्रसरको उत्पादन पनि बढी चाहियो, तर त्यो पुरानो क्रसरले नथेक्ला, तर नयाँ क्रसर गर्नलाई त्यो अनुसारको मापदण्ड तपाईँले मान्नुहुन्छ? राज्यका अहिले प्रधानमन्त्रीजीले पनि त्यही भन्नुहुन्छ, मुख्य सचिवले पनि त्यही भन्नुहुन्छ, अरू सचिवहरूले, अरू मन्त्रीले, अरू सांसदहरूले सबैले के भन्नुहुन्छ भन्दा यो ल्याएको मापदण्ड यो देशमा कहीँ पनि जमिनमा कहीँ पनि त्यो पुग्दैन, अब माथि आकाशमा लगेर राख्नुपर्छ भने उहाँहरूले भन्नुहुन्छ होइन। तपाईँको फेरि मापदण्डको कुरा के छ भन्दा उद्योगको मापदण्ड ल्याउने सङ्घीय मन्त्रालयले होइन, उद्योगको मापदण्ड ल्याउने आवश्यक परे ल्याउने भनेको उद्योग मन्त्रालय हो, तर यहाँ त स्थानीय मन्त्रालयले तपाईँको मापदण्ड ल्याइदिएको छ, त्यसलाई त्यो अस्तव्यस्त बनाएको अवस्था छ अहिले
तर त हजुरहरू केन्द्रमा आन्दोलन गर्दै हुनुहुन्छ,
होइन। हामी त जहाँसुकै गर्दैछौँ, यो त सुरुवात हो। अब तपाईँको जिल्ला जिल्लामा तपाईँको सबै अब मान्छेको बाध्य भयो नि त। अहिले हामीलाई रहरले आन्दोलन गरे होइन नि, अस्ति अहिले तपाईँको हाम्रा व्यवसायहरू तपाईँको झुन्डिएर मरेका छन्, कोही मान्छे पागल भएका छन्, कोही मान्छे के भएका छन्, सबै अवस्था तपाईँको उद्योग सबै बन्द भएको छ होइन। हामी त यहाँ रहरले आएको छ।
जस्तै सरकारको,
यो असारको बेलामा तपाईँको हामीले त काम गरेर अहिले त मानो रोपेर मुरी फलाउने ठाउँ हाम्रो पनि व्यवसाय छ नि, हामी पनि त्यहाँ बेचेर त्यो उत्पादन गरेर बेच्न पायो भने थोरै पैसा ऋण तिरेला, थोरै व्यवसाय गरिएला, थोरै त्यसलाई ऊ गरिएला, म्यानेज गरिएला भन्ने अवस्थामा आएर यहाँ अहिले रोडमा उभिन पर्ने अवस्था त यो राज्यले बनायो नि त
तर राज्यले त मन्त्री परिषदबाट निर्णय गरिसकेका रहेछ।
होइन। निर्णय गरेकोलाई कार्यान्वयन गर्दैन पहिलो कुरा। तपाईँको निर्णय भएको छ त, अघि पनि मैले भने 2080 सालको माघको 11 गते निर्णय भएको छ, त्यो निर्णयको एउटा पनि कार्यान्वयन छैन तपाईँको।
के कारणले त्यो नभएको?
अब त्यो कुरा त मैले अघि भने राज्य सरकारलाई चाहिए के त्यो हामीलाई थाहा छैन नि। मलाई एउटा कुरा के लाग्छ भन्दा राज्यमा जुन सरकारमा भएका जुन उच्च लेभलका पदाधिकारी मन्त्रीहरू को को हुनुहुन्छ नि, उहाँहरूकै यो अहिले क्रसरमा संलग्नता देखियो के। किन भन्दा कहाँ देखियो भन्दा अवैध क्रसरमा देखियो के। उहाँहरूले त्यो क्रसरहरूलाई अहिले यो हाम्रा भएका क्रसर नवीकरण गरे, हाम्रा व्यवस्थित गरे त त्यो आएका पछिका नवीकरण त्यति त हुँदैन नि, त्यो त मापदण्डमा आएको छैनन्। त्यही भएर त्यसरी यो सरकार गएको हो कि भन्ने हामीलाई लागिरहेछ।
अब चाहिँ हजुरहरूको अब यो आन्दोलनले सरकार सुनिएन भने के गर्नुहुन्छ?
अब यस्तो छ, के गर्ने, यो सरकारले केही सुन्छ र कहिले काहीँ सुनेको छ? अब यो अहिलेको नेपालमा जस्तो काहीँ पनि छैन होइन। अहिले हाम्रो साथीहरूले पनि भन्नुभयो नि, यहाँ त कि आन्दोलन गर्न पर्यो कि अदालत जान पर्यो होइन। अदालत पनि हामी गएका छौँ, अदालतको निर्णय पनि त्यही निर्णयलाई टेकेर तपाईँको 2080 11 गते जुन अघिल्लो वर्ष निर्णय गरेको त्यो हो। अदालतले पनि प्रष्ट भनेको छ भएका व्यवसायहरूलाई पहिलोचोटि तपाईँले अन्तिमचोटि त्यसलाई व्यवस्थित गरेर कानुन बनाएर चलाउनुहोस् तत्कालीन अवस्थामा दर्ता भएकालाई, र अर्को त्यो अवैध क्रसरलाई बन्द गर्ने भनेर निर्णय गरेको छ। अदालतको निर्णय पनि सरकारले मानेको छैन र आफूले एउटा कागजी कारवाहीमा निर्णय गरेको छ क्याबिनेटबाट, मन्त्री परिषदबाट, तर त्यसलाई पनि निर्णय गरेको छैन। अब हाम्रो विकल्प भने त के हो भन्दा हामी त्यसै बन्द छौँ अहिले। विभिन्न माध्यम, विभिन्न तपाईँको संस्थाहरू भनौँ न, विभिन्न आफ्ना आफ्ना जिल्लामा आफ्ना भएका क्रसरहरू एकदम दुःखमा छन्, अप्ठ्यारो परिस्थितिमा छन्। अब हामीले त्यसलाई बन्द गरेर रोडमा आएर रोडमा सबै अगाडि ल्याउने, मजदुरलाई ल्याउने, सबै ल्याएर सरकारलाई बुझाउनुभन्दा अरू केही पनि छैन हाम्रो उपाय है त।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भन्नु।
मेरो सुरेन्द्र त्रिपाठी, गण्डकी क्रसर उद्योग व्यवसायी सङ्घ पोखरा अध्यक्ष।
जस्तै पोखरामा क्रसरको अवस्था के छ?
पोखराको अवस्था, पोखरा प्रदेशको राजधानी हो। क्रसर उद्योगहरू पोखरामा धेरै मात्रामा हामी जम्मा हाम्रो गण्डकी प्रदेशभित्र र विशेष गरी हामी साबिक गण्डकी अञ्चल हुँदा तनहुँ, कास्की, लमजुङ, गोर्खा गरेर हामी चार क्षेत्र जिल्लालाई समेटेर बनाइएको थियो। हामी त्यहाँ अहिले 18वटा उद्योगहरू छौँ, तर हामीभन्दा बाहिर धेरै उद्योगहरू खोलिनु भएको छ। विभिन्न परियोजनाको नाममा, विभिन्न अवस्थामा नाममा अब परियोजनामा खोल्ने ती फेरि तपाईँको परियोजना सिद्धियो फेरि सञ्चालन भइरहेछन्। चुल्ठे मुन्द्रे डन भन्ने पाराले राजनीतिक पार्टीका आश्रितका भरमा धेरै उद्योग सञ्चालन गरेका छन्। अब साँच्चै भन्दा अब देश चलायमान, आर्थिक रूपमा चलायमान नभएको अवस्थामा क्रसर उद्योगको अवस्था भयावह छ।
जस्तै क्रसर उद्योग चाहिँ तपाईँहरूले अहिले आन्दोलनमा हुनुहुन्छ, यदि बन्द गर्नुभयो भने के असर पर्छ नेपालमा?
होइन, अब नेपाल समृद्ध नेपाल सुखी नेपालीको जुन चाहना छ त्यसको पहिलो पूर्वाधार भनेको सडक नै होला।
जस्तै गण्डकी प्रदेशमा, तपाईँ त गण्डकी,
पूर्वाधारको हामी महत्त्वपूर्ण उत्पादन गर्ने ढुङ्गागिटी बालुवा उत्पादन गर्ने कम्पनीहरूलाई यसरी निरीह बनाएर बन्द गराएर उद्योगहरूलाई अव्यवस्थित बनाएर अनि उद्योगहरूलाई सधैँ अव्यवहारिक मापदण्ड लगाएर उद्योग बन्द गर्दाखेरि त राज्यले नै भयावह अवसर होला। राज्यले यत्रो पूर्वाधार विकास गर्ने भनेर अन्तर्राष्ट्रिय सम्मेलनमा पनि आयोजना गरिरहेको छ। अन्तर्राष्ट्रिय सम्मेलन गरेर पनि अब आफ्नै देशमा भएको उद्योगहरू बन्द गर्ने अनि संसारको जुनसुकै देश पनि प्राकृतिक स्रोत साधनले बन्छ, बन्नुपर्ने हुन हाम्रो पनि यत्रो प्राकृतिक स्रोत साधन बगेर वातावरणको नाममा खोलाबाट सिधै इन्डिया बगेर गइरहेको छ। त्यसलाई नियन्त्रण गरेर हामीले धेरैचोटि भन्यौँ चेक ड्याम लगाउँ, यसलाई व्यवस्थित गरौँ। चेक ड्याम लगाएपछि कमसेकम उद्योगहरू कच्चा पदार्थको पनि सधैँ व्यवस्थित रहन्छ भनेर हामीले धेरैचोटि भन्यौँ, तर राज्य सुन्ने अवस्थामा छैन। राज्यले अब यो देशको पूर्वाधार कसरी विकास गर्ने हो थाहा भएन। यहाँ भएका उद्योगहरूलाई बन्द गरेर यहाँ भएका उद्योगहरूलाई सधैँ दुःख दिएर अनि हामीले तिर्ने राजस्व कर चाहिँ वैधानिक हुने, हामीले खरिद बिक्री गरेको भ्याट बिल वैधानिक हुने अनि हामीलाई सधैँ अवैधानिक बनाएर उद्योग नवीकरण नगर्दाखेरिको अवस्था राज्यले बुझ्नुपर्ने जरुरी छ। एउटा ड्राइभिङ लाइसेन्सलाई आफैले दिएको लाइसेन्स नवीकरण गर्दा जस्तो अवस्था आउँछ त्यो पनि सेम त्यस्तै अवस्था हो भन्ने हाम्रो बुझाइ छ। त्यसकारण जसले आफूले पाएको गरेको उद्योगलाई राज्यले दिएको अनुमति दिएर गरेको सञ्चालन गरेको उद्योगलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै यो कुरा भनिरहँदाखेरि हजुरहरूले अहिलेको आन्दोलन होइन, अहिलेको आन्दोलन अब कुन मोडमा जान्छ?
यो आन्दोलन त निर्णायक आन्दोलन हुन्छ। यो हामी एउटा वार्की पारको लडाइँमा छौँ कि हामी उद्योग राज्यले आवश्यकता छैन पूर्ण रूपमा बन्द गरिदियोस्, यदि राज्यको आवश्यकताभित्रको उद्योग हुने यसलाई व्यवस्थित गरियोस् भन्ने हाम्रो माग हो। अनि सरकारले आफैले गरेको निर्णय कार्यान्वयन नगर्ने अनि सधैँ जनतालाई दुःख दिएर उद्योगिक व्यवसायलाई दुःख दिएर अनि यो देश समृद्ध बन्ला र त्यसकारण यो निर्णायक आन्दोलन हुन्छ। यो हामीले पहिलो चरणको आन्दोलन अहिले केन्द्रीकृत आन्दोलन छ। अहिले हाम्रो काठमाडौँमा मात्रै विशेष गरी काठमाडौँलाई फोकस गरेर हाम्रो आन्दोलन छ। अब हामी नेपालभरि नै यसको प्रभाव पर्नेछ। नेपालभरिकै उद्योगहरू बन्द गर्नेछौँ। यसमा आश्रित भएका मजदुर, व्यवसायी र तपाईँको लेबरहरू, कामदारहरू सबैलाई ल्याए सडकमा आउँदै हुनुहुन्छ। सडकमा आएपछि यत्रो रोजगार सिर्जना गरेको, यत्रो राजस्वको आयमा टेवा दिएको उद्योगलाई बन्द गर्दा त्यो राज्यले सोच्नुपर्ने हो। हामी अहिले पनि वैधानिक रूपमा सञ्चालन गर्न सक्यौँ भने हामी धेरै व्यवस्थित हुन्छौँ भन्ने हामीलाई लाग्छ। हामीले पूर्वाधार विकासमा राज्यलाई चाहिने, हामी अहिले यो यदि हामीसँग भएको कच्चा पदार्थलाई व्यवस्थित गर्न सक्यो भने नेपाल सरकारले ऋण पनि खोज्नु पर्दैन, यहीँको पूर्वाधारले नेपाल हुन्छ। हामीले पहिला इन्डियादेखि गल्फ कन्ट्रीसम्म पनि हाम्रो कच्चा पदार्थ, हाम्रो गिटी बालुवा चाहिँ निकासी भएको अवस्था थियो। तर राज्यले यत्रो हुँदा पनि यत्रो हाम्रो सम्भाव्यता अध्ययन र नगरिकन हामीलाई नवीकरण नगर्नु अनि विदेशी निकासी यत्तिकै बन्द गर्नु, कसैको लैलैमा वातावरणको नाममा के हामी उद्योगिक व्यवसायीका छोराछोरी यहाँ रहँदैनन् र अब हामी पैसा कमाएर आकाशमा घर त बनाउने होला नि, हामी पैसा भोलि हामी व्यवसाय भने हाम्रो घर यहीँ बन्छ, हाम्रा छोराछोरी यहीँ बस्छन्। कमसेकम उहाँहरूलाई भुलाउने वातावरण बन्ने ठाउँमा हामीले त अहिले बेकार पेसा गरिएछ, छोराछोरी अब तिमीहरू नआऊ है, तिमीहरू यो पेसामा आउनुहुन्न, तिमीहरू त जति सक्दो विदेश जाऊ है भन्ने अवस्था सिर्जना गरिरहेको छ। राज्यले यसलाई निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म पुरुषोत्तम रेग्मी, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घको महासचिव।
हजुर, जस्तै महासचिव भइरहँदाखेरि यो क्रसर बालुवा तथा खानी उद्योग है नवीकरणको माग गर्नुभएको छ, साँच्चीकै नवीकरण भएको छैन?
नवीकरण भएको भए त हामीलाई पनि यहाँ रमाइलोले त हामी सडकमा त आउने अवस्थै थिएन। नेपाल सरकारले विगत 9 वर्षदेखि नवीकरण नभएर अब 2079 सालमा चाहिँ नेपाल सरकारले नै मन्त्री परिषदले निर्णय गरेको त्यो निर्णय पनि कार्यान्वयन नभएर नवीकरणै नभएर हामी बाध्य भएर सरकारले त हामीलाई बजेटमा पनि आउँछ भनेको थियो, बजेटमा पनि नवीकरणको कुरा नआएको भएर हामी बाध्य भएर अहिले सडकमा आएका छौँ।
हजुर, 9 वर्षदेखि त्यसै काम गरिरहनु भएको छ हजुर।
त्यसै काम गरिरहेछौँ। हजुर,
अब यो जस्तै नवीकरण गराउनलाई र यो खानी उद्योग व्यवस्थापन गर्नलाई के गर्नुपर्छ तपाईँहरू सरकार?
नवीकरण गर्न नेपाल सरकारले 2079 साल माघ 11 गते गरेको मन्त्री परिषद निर्णयअनुसार हाम्रा देशभर रहेका अनुमति लिई इजाजत लिई सञ्चालनमा रहेका उद्योगहरूको नवीकरण गर्ने निर्णय चाहिँ निर्णय अपुरो भयो भनेर सम्बन्धित निकायले नवीकरण नगरेछ।
हजुर,
त्यो नवीकरण गरिदिनुपर्छ। नवीकरण गरेपछि हाम्रो योभन्दा बाहेक अरू माग छैन। अहिले
अहिले माग छैन। यो मन्त्री परिषदको निर्णय के के निर्णय भएको थियो त हजुरहरूलाई थाहा छ?
मन्त्री परिषदको निर्णय चाहिँ 79 माघ 11मा चाहिँ तत्कालीन समयमा इजाजत लिई अनुमति प्राप्त गरी सञ्चालनमा रहेका क्रसर उद्योगहरूमा लाग्ने शुल्क दस्तुरहरू लिई नवीकरण गर्नु भन्ने निर्देशन लिएर चाहिँ सञ्चालन गर्न दिनु भनेर भयो।
हजुर,
अब राज्यको निकायले चाहिँ नवीकरण भन्ने शब्द नभएको भनेर हाम्रो उद्योगहरू चाहिँ कर दस्तुर तिर्न जाँदा नवीकरण भएको अवस्था छैन।
अब यो हजुरहरूको अब भावी योजना के छ? यो आन्दोलन त गर्नुभएको छ, यो आन्दोलनले केही भएन भने के गर्नुहुन्छ?
अब हामी चाहिँ के गर्छौँ भने अब आज हाम्रो पर्सि शुक्रबारसम्म चाहिँ हामी यो माइती घरबाटै हाम्रो धरना कार्यक्रम यो कन्टिन्यू गरिरहन्छौँ। अब हाम्रो त्यस बेला पनि सरकारले माग सम्बोधन गरेन भने हामी आइतबार, अब आउने आइतबार चाहिँ हामी सम्बन्धित जिल्ला जिल्लाहरूमा हामीसँग भएका इक्विपमेन्टहरू, टिप्पर, डोजर, लोडर र मजदुरहरूसहित हामी सडकमा राजमार्गमा प्रदर्शन गर्छौँ।
जस्तै हजुरहरूलाई के आरोप छ भने अनधिकृत रूपमा उत्खनन गर्यो भने गिटी र बालुवा, अनि त्यो जलवायुको परिवर्तन पनि अहिले नेपालभरि पानी सुकिएको अवस्था छ, त्यही कारणले भएको हो, के भन्नुहुन्छ यसको बारेमा?
अब उत्खननको विषय हजुरले कुरा उठाउनुभयो, यो खोलाबाट उत्खनन गर्ने विषय यो नेपाल सरकारको स्थानीय सरकारको हो। यसबाबत 50 अरब नेपाल सरकारले स्थानीय सरकारहरू 753वटा पालिकाहरूमध्येबाट 50 अरबभन्दा पनि उठाउँछ। त्यो भएर हाम्रो उत्खननको विषय हामीसँग सम्बन्धित छैन, हामीसँग उद्योगको विषय मात्रै हामीसँग सम्बन्धित।
त्यो पनि एउटा नागरिकको हिसाबले के भन्नुहुन्छ?
होइन, यो त आइई गरेर चाहिँ स्थानीय सरकारले नै त्यो आइई गरेको ठाउँमा उत्खनन गर्ने हो, उसले ठेक्का लगाउने हो। त्यो ठेकदार मार्फत हामीले चाहिँ त्यो र मेटेरियल कच्चा पदार्थ किनेर हाम्रो उद्योगहरू सञ्चालन गर्ने हो। त्यसबाट त उत्खननमा हाम्रो संलग्नता छैन।
जस्तै क्रसर व्यवसायमा अहिलेसम्म कतिवटा जस्तै कति हजार क्रसर रोजगार, क्रसर उद्योगले कति कति हजारलाई रोजगार दिन्छ?
हाम्रो चाहिँ प्रत्यक्षमा चाहिँ 50,000 चाहिँ अहिले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी छ र त्यसबाट लाभान्वित 2 लाखजना चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो क्रसर उद्योगमा मात्रै सम्बन्धितमा होइन कि उद्योगमा मात्रै चाहिँ रोजगारीहरू छन्, लाभान्वित छन् 2 लाख।
जस्तै नेपालभरिको व्यवसाय हो यहाँ, नेपालभरिको।
यो नेपालभरिको हो, नेपालभरिको साङ्केतिक हो यो। हामीले तपाईँले सोध्नुभयो होला हाम्रो यो थोरै मान्छे भनेको कुरा अब एउटा उद्योग हो, एउटा जिल्लाबाट 2जना 1जना जो जो प्रतिनिधित्व गर्नुभएको छ त्यो प्रतिनिधि पात्र मात्रै हुन यहाँ हाम्रो काठमाडौँमा आएको। अब हाम्रो राजमार्गमा हाम्रो सम्बन्धित जिल्लामा चाहिँ सम्पूर्ण व्यवसायीहरू मजदुरहरू उपस्थित भएर हामी आन्दोलन गर्छौँ।
हस् त, धन्यवाद।